यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय अन्तराबद्धता सेवाबाट रु 5 अर्ब 80 करोड, वायरलिङ सेवाबाट रु 3 अर्ब 33 करोड, वायरलेस सेवाबाट रु 26 अर्ब 37 करोड, गैर कार्य सञ्चालन आयबाट रु 6 अर्ब 27 करोड सहित कुल राजस्व र खुद नाफा क्रमशः रु 42 अर्ब 21 करोड र रु 7 अर्ब 13 करोड कायम गर्न कम्पनी सफल भएको छ। कोभिड-19को कारणले भोइस तथा अन्तर्राष्ट्रिय रोमिङ सेवामा गिरावट आएको र विभिन्न प्रकारका अफरहरूका कारण सस्तो दरमा सेवा उपलब्ध गराइएकाले ग्राहक वृद्धिको अनुपातमा राजस्वमा केही कमी देखिएको छ। तथापि कम्पनीको राजस्व र नाफा वृद्धिमा आदरणीय शेयरधनी महानुभावहरूको योगदानको उच्च कदर गर्दै कम्पनी सञ्चालक समितिको निर्णयअनुसार आर्थिक वर्ष 2077-78 को नाफाबाट प्रति सेयर 20% नगद लाभांश दिने प्रस्ताव यस गरिमामय सभा समक्ष राखेको छु। यसैगरी आदरणीय शेयरधनी महानुभावहरूको लगानीको थप प्रतिफल दिने उद्देश्यले कम्पनी सञ्चालक समितिको निर्णयअनुसार 20% बोनस सेयर उपलब्ध गराउने प्रस्ताव गरेको छु। भविष्यमा समेत सेवालाई डाटा सेवाले प्रतिस्थापन गर्दै लगेकोले डाटाको माग पूर्तिका लागि भ्यालु एडेड सेवा विस्तारलाई प्राथमिकतामा राखिएको छ। डिजिटल अर्थतन्त्रको विकास र विस्तार गर्न सहयोग गर्ने क्रममा राष्ट्रिय वाणिज्य बैङ्कसँगको सहकार्यमा मोबाइलमा आधारित वित्तीय सेवा उपलब्ध गराउन नेपाल टेलिकमको सहायक कम्पनीको रूपमा नेपाल डिजिटल पेमेन्ट्स कम्पनी स्थापना भई सेवा सुरु भइसकेको छ।